दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाली भूमि मिचेर बनाइएका भारतीयका घर टहराहरू नेपाली सेनाले भत्काइदिएको छ। सुनसरीको दक्षिण क्षेत्रस्थित नेपालको अतिक्रमित भूमि फिर्ता लिएको छ। भारतीय नागरिकले निर्माण गरेका घर टहरा सशस्त्र प्रहरीले भत्काउँदै जमिन फिर्ता लिएको हो। सशस्त्र प्रहरीको 4 नम्बर गण सुनसरीबाट खटिएको टोलीले बुधबार र बिहिबार देवानगञ्ज गाउँपालिकाको नेपाली भूमि अतिक्रमण गरी भारतीय नागरिकहरूले 21वटा घर टहराहरू बनाएका थिए। भारतीय पक्षले सुनसरीका विभिन्न 20 स्थानमा भूमि अतिक्रमण गरी घर बनाएको देखिन्छ। सशस्त्र प्रहरी 4 नम्बर गण सुनसरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक कृष्ण ढकालका अनुसार भारतीय पक्षले अतिक्रमण गरेका सुनसरीका 20वटै स्थानबाट जमिन फिर्ता लिन दैनिक सशस्त्र प्रहरी परिचालन गरिएको छ। यस काममा भारतीय एसएसबीका जवानले पनि सहयोग गरेको बताइएको छ। दर्शकवृन्द, नेपाली भूमि मिचेर बनाइएका भारतीयका घरटहराहरू नेपाली सेनाले भत्काइदिएको छ। सुनसरीको दक्षिण क्षेत्रस्थित नेपालको अतिक्रमित भूमि फिर्ता पाइएको छ। भारतीय नागरिकले निर्माण गरेको घर टहराहरू सशस्त्रले भत्काउँदै जमिन फिर्ता लिएको हो। यो खुसीको कुरा हो। भारतीय पक्षले सुनसरीका विभिन्न स्थानहरूमा आफ्नो घर टहराहरू बनाएका थिए, जसमा 20-21वटा प्रहरीले भत्काइदिएको छ। सशस्त्र प्रहरी गण 4 नम्बर सुनसरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक कृष्ण ढकालका अनुसार भारतीय पक्षले अतिक्रमण गरेका भारतीय एसएसबीका जवानले पनि यो काममा सहयोग गरेको बताएका छन्। समाचार अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। नेपाली भूमि मिचेर बनाइएका भारतीयका घर टहराहरू नेपाल प्रहरी नेपाली सेनाहरूले भत्काइदिएका छन्।